आज चाहिँ हामीहरूले आर्थिक सर्वेक्षण २०८२/८३ चाहिँ यहाँबाट छलफल गर्नेछौँ है। आर्थिक सर्वेक्षण २०८२/८३ को भिडियोहरू लिएर आएका छौँ। भिडियो चाहिँ हामीले पार्ट पार्ट गर्दै राखिदिनेछौँ है, पार्ट पार्ट गर्दै राखिदिनेछौँ। सर र हामीहरूले तपाईँहरूलाई शिक्षा, स्वास्थ्य, रोजगार है सबैको प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्र के कस्तो छ त्यसको बारेमा चाहिँ सर र भिडियोहरू राखिदिनेछौँ। त्यही अनुसार चाहिँ तपाईँहरूले पढ्दै जानुहोला है। आज तपाईँहरूले पार्ट 1 हेर्नुहुन्छ, भोलि पर्सि गर्दै गर्दै तपाईँले प्री टेस्टसम्मको लागि चाहिँ यो गरेका छौँ। आज चाहिँ चालु आर्थिक वर्षको कुल राष्ट्र उत्पादनमा रु 66 अर्ब 9 करोड रहने अनुमान रहेको छ है। जिडिपी कति रहेको छ भनेर सोध्न पनि सक्छ तपाईँहरूले। जिडिपी चाहिँ कति रहेको छ भन्दाखेरि 66 अर्ब 9 करोड रहने अनुमान रहेको छ। प्राथमिक, द्वितीय र सेवा क्षेत्रको योगदान क्रमशः 24.46%, 13.76% र 61.81% रहने अनुमान रहेको छ भनेको छ है। ल, क्षेत्रगत वर्गीकरणहरू हेर है हामीले, जस्तै तपाईँहरूले धेरै मात्रामा सोधेको चाहिँ प्राथमिक क्षेत्रको योगदान कति रहेको छ भनेर सोध्छ नि त है। यसमा चाहिँ तपाईँहरूले जान्नु पर्यो 24.46% रहेको छ भनेर जान्नु पर्यो है। त्यस्तै गरेर प्राथमिक क्षेत्रभित्र पनि उपक्षेत्रहरू हुन्छन्, जस्तै कृषि, वन तथा मत्स्य पालनमा चाहिँ 24.03%ले ओगटेको छ। त्यसरी खानी तथा उत्खननमा चाहिँ 0.43% ओगटेको छ। तपाईँहरूले चाहिँ एक्जाममा चाहिँ कस्तो सोध्छ भन्दाखेरि प्राथमिक क्षेत्रले कति पर्सेन्ट योगदान गरेको छ र द्वितीय क्षेत्रले चाहिँ कति पर्सेन्ट, सरी प्राथमिक क्षेत्रले कति पर्सेन्ट योगदान गरेको छ, त्यसरी कृषि तथा कृषिले चाहिँ कति पर्सेन्ट योगदान गरेको छ भनेर सोध्यो है। जस्तै प्राथमिक क्षेत्रले कति पर्सेन्ट योगदान गरेको छ भनेर सोध्यो भने चाहिँ 24.46% लेख्नु पर्यो। अनि त्यस्तै गरेर कृषि तथा कृषिले चाहिँ कति पर्सेन्ट योगदान गरेको छ भनेर सोध्यो भने चाहिँ तपाईँले चाहिँ 24.03% लेख्नुपर्छ है। यो चाहिँ नझुक्किने होला। त्यसै गरी द्वितीय क्षेत्रमा जाउँ। द्वितीय क्षेत्रमा चाहिँ द्वितीय क्षेत्रले चाहिँ 13.72% क्षेत्रफल ओगटेको छ, सरी योगदान गरेको छ जिडिपीमा द्वितीय क्षेत्रले। त्यस्तै गरेर उत्पादनमूलक उद्योगमा चाहिँ 5.72% रहेको छ है। निर्माण क्षेत्र चाहिँ 5.52% रहेको छ है। त्यस्तै गरेर विद्युत, ग्यास तथा बाफले चाहिँ 2.08% रहेको छ। तृतीय क्षेत्रमा जाउँ। तृतीय क्षेत्र चाहिँ कति पर्सेन्ट योगदान गरेको छ भनेर चाहिँ जस्तै चालु आर्थिक वर्ष भन्दा पनि धेरै वर्षदेखि नै तृतीय क्षेत्रको योगदान बढी हुन्छ है। तृतीय क्षेत्रको योगदान कति पर्सेन्ट रहेको छ भन्दाखेरि 61.81% चाहिँ तृतीय क्षेत्रको योगदान रहेको छ। जस्तै खोद तथा खुद व्यापार चाहिँ 24.01% छ। सार्वजनिक प्रशासन तथा रक्षामा चाहिँ 7.92% रहेको छ। त्यस्तै गरेर घर जग्गा सम्पत्तिमा चाहिँ 8.07% रहेको छ। शिक्षामा चाहिँ शिक्षाको ध्यान दिनु होला, 9.22% रहेको छ। त्यसै गरेर यातायातको चाहिँ 7.23% रहेको छ। त्यस्तै गरेर वित्तीय क्षेत्रको चाहिँ 6.72% रहेको छ है, 6.72% रहेको छ। आवास तथा भोजनमा चाहिँ 2.44% रहेको छ है। यो चाहिँ तपाईँहरूले जान्नुहोला। ओके, अनि त्यस्तै गरेर अब हामी जाउँ कृषि क्षेत्रतर्फ है त। कृषि क्षेत्रमा जाउँ। कुल राष्ट्र उत्पादन जिडिपीको संरचनामा कृषि र गैर कृषि क्षेत्रको योगदान क्रमशः 24% र 76% रहेको छ। हेर्नु त, जस्तै कृषि क्षेत्रमा चाहिँ जिडिपीमा चाहिँ कृषि क्षेत्रको चाहिँ 24% रहेको छ र गैर कृषि क्षेत्रको चाहिँ बल्ल 76% रहेको छ कि है। कृषि क्षेत्रको चाहिँ 24% रहेको छ र गैर कृषि क्षेत्रको चाहिँ बढी रहेको छ हैन। गैर कृषि क्षेत्रको चाहिँ कति रहेको छ भन्दाखेरि 76% रहेको छ। त्यसै गरेर 76% रहेको छ। चालु आर्थिक वर्षमा कृषि र गैर कृषि क्षेत्रको वृद्धिदर क्रमशः 1.58% र 4.454% रहेको छ। कृषि क्षेत्रको आर्थिक वृद्धिदर कति रहेको छ भनेर क्वेसन सोध्छ है। कृषि क्षेत्रको आर्थिक वृद्धिदर चाहिँ 1.58% रहेको छ। त्यसै गरेर गैर कृषि क्षेत्रको चाहिँ कति प्रतिशत रहेको छ भन्दाखेरि 4.54% रहेको छ। यो चाहिँ तपाईँहरूले जान्नु होला है। चालु आर्थिक वर्षमा कृषि र गैर कृषि क्षेत्रको वृद्धिदर क्रमशः 1.58% भनेको चाहिँ कृषि क्षेत्रको भयो र 4.54% भनेको चाहिँ यो चाहिँ के को त भन्दाखेरि गैर कृषि क्षेत्रको हो है। अन्त राष्ट्रिय कृषि उत्पादनमा कोशी प्रदेशको हिस्सा सर्वाधिक बढेको छ। अब यसमा चाहिँ तपाईँहरूले के जान्नुपर्छ भन्दाखेरि सर्वाधिक चाहिँ कुन प्रदेशको रहेको छ र कम चाहिँ कुन प्रदेशले योगदान गरेको छ भन्ने जान्नु पर्यो कि है। जस्तै जिडिपीमा कृषि क्षेत्रको योगदान चाहिँ सबैभन्दा बढी चाहिँ कोशी प्रदेशले गर्छ, 21.4% गर्छ। त्यसै कर्णाली प्रदेशले चाहिँ न्यूनतम बल्ल 5.5% गर्छ। यो पनि जान्नु पर्यो तपाईँहरूले। राष्ट्रिय कृषि उत्पादनमा चाहिँ सबैभन्दा बढी चाहिँ सर्वाधिक गर्ने भनेको कोशी प्रदेश हो र सबैभन्दा कम गर्ने भनेको चाहिँ कर्णाली प्रदेश हो है। अनि कुल बजेटको चाहिँ 2.43% कुल बजेटको चाहिँ 2.4% चाहिँ कसले कृषि क्षेत्रले योगदान गरेको छ। रोजगारी सिर्जना, अब कृषि क्षेत्रले चाहिँ कति के के रोजगारी सिर्जना गर्यो भन्ने छ। जस्तै रोजगारी सिर्जनामा चाहिँ कृषि आधुनिकीकरण परियोजनाबाट कतिजना 54,362 जना चाहिँ स्वरोजगार भएका छन् है। कृषि आधुनिकीकरण परियोजनाबाट चाहिँ 54,362 जना रहेका छन्। त्यसै मन्त्रालयका अन्य कार्यक्रमहरूबाट 1,87,416 जना है, 1,87,416 जना चाहिँ रहेका छन्। त्यस्तै गरेर कुल 66,67,000 घर परिवारमध्ये 62% कृषि कार्यमा संलग्न रहेको छ। हेर्नु त कति थोरै छ, 62% चाहिँ कृषि कार्यमा संलग्न रहेको छ। अनि उच्च शिक्षामा व्यवस्थापनका विद्यार्थी सबैभन्दा बढी रहेका छन् है। उच्च शिक्षामा चाहिँ सबैभन्दा बढी चाहिँ व्यवस्थापनका छन्, म्यानेजमेन्टका र एग्रिकल्चरका चाहिँ बल्ल कति रहेका छन् भन्दाखेरि 0.15% रहेका छन् है। 0.15% चाहिँ सबैभन्दा कम चाहिँ कसका छन् भन्दा सोध्यो भने चाहिँ विद्यार्थी सबैभन्दा कममा चाहिँ म्यानेजमेन्टका छन् र सबैभन्दा बढी चाहिँ कसका छन् त भन्दाखेरि सबैभन्दा कम चाहिँ कृषि क्षेत्रका छन् र सबैभन्दा बढी चाहिँ म्यानेजमेन्टका रहेका छन्। अब सिँचाइ विस्तार 2000 फागुनसम्म चाहिँ सबैभन्दा सिँचाइ विस्तार सबैभन्दा बढी चाहिँ कृषियोग्य जमिन चाहिँ कति प्रतिशत पुगेको छ, सिँचाइ विस्तार चाहिँ कृषियोग्य जमिनमा छ भनेको छ 44.636% पुगेको छ। त्यसै गरी सिँचाइयोग्य जमिनमा सिँचाइ पुगे 62.61%मा सिँचाइ पुगेको छ है। कृषियोग्य जमिनमा चाहिँ 44.63% सिँचाइ पुगेको छ र सिँचाइयोग्य जमिनमा चाहिँ कति प्रतिशत भन्दाखेरि 62.61% चाहिँ सिँचाइ जमिन पुगेको छ। यो चाहिँ तपाईँले जान्नु पर्यो है। कृषि योग्य जमिनमा चाहिँ कति प्रतिशत सिँचाइ पुगेको छ भन्ने सोध्यो भने चाहिँ 44.36%मा सिँचाइ पुगेको छ। त्यसै गरेर सिँचाइयोग्य जमिनमा चाहिँ कति प्रतिशत पुगेको छ भनेर सोध्यो भने चाहिँ 62.61% चाहिँ सिँचाइयोग्य जमिनमा चाहिँ के पुगेको छ भन्दाखेरि सिँचाइयोग्य जमिनमा चाहिँ पुगेको छ भनेर जान्नु पर्यो है। अनि त्यस्तै गरेर सिँचाइयोग्य जमिनमा चाहिँ पुगेको छ भनेर जान्नु पर्यो। ओके, अनि त्यसै गरेर राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत 2082 फागुनसम्ममा 21 सुपर जोन, 206 जोन र 1699वटा ब्लक र 9393वटा पकेट रहेका छन् है। कृषि र यो धेरै सोधिरहेछ है यो क्वेसन चाहिँ, तपाईँले चाहिँ यसलाई चाहिँ ध्यान दिनु होला। यो चाहिँ के भनेको छ भन्दा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत 2082 फागुनसम्ममा चाहिँ 21 सुपर जोन, 206 जोन र 1399वटा ब्लक र 9396वटा चाहिँ पकेट सञ्चालनमा रहेका छन् भनेर जान्नु पर्यो है। त्यसै गरी उत्पादनको संरचनामा चाहिँ चालु आर्थिक वर्षमा चाहिँ सबैभन्दा बढी चाहिँ खाद्यान्नबाट चाहिँ 45.45 45.3% चाहिँ सबैभन्दा बढी योगदान छ। त्यसै गरी तरकारीमा चाहिँ 18.5% रहेको छ। त्यसै गरी नगदे बालीमा चाहिँ 16.0% रहेको छ। औद्योगिक बालीमा चाहिँ 11.0% रहेको छ। त्यसै गरेर फलफुल कति रहेको छ 6.2% र अन्य भनेको 3% रहेको छ है। अन्य फलफुल भनेको चाहिँ 6.2% रहेको छ, 6.2% रहेको छ। फलफुल भनेको चाहिँ 6.2% रहेको छ, अन्य भनेको 3% रहेको छ है। अनि त्यसै गरेर खाद्यान्न भनेको 45.3% रहेको छ। ओके, 45.3% रहेको छ। खाद्यान्न भनेको चाहिँ तपाईँको 45.3% भयो है, 45.3% भयो र त्यस्तै गरेर 45.3% रह्यो। तरकारी भनेको 8.5% रहेको छ। अब समर्थन मूल्यको कुरा गर्दै गर्दाखेरि समर्थन मूल्यमा चाहिँ अब कुन कुनमा चाहिँ समर्थन मूल्य तोकिएको छ भन्दाखेरि जस्तै समर्थन अहिलेको उसमा चाहिँ 2082मा चाहिँ सबैभन्दा समर्थन मूल्य भनेको धान मोटा चामलको चाहिँ कति रहेको छ 3463.21 रहेको छ। त्यसै गरेर मध्यम चामलको चाहिँ 3628.33 प्रति क्विन्टल रहेको छ होइन। त्यसै गरेर गहुँको चाहिँ कति रहेको छ, गहुँको चाहिँ कति रहेको छ भन्दाखेरि गहुँको हेर्नुहोस्, गहुँको भनेको चाहिँ 3945 र उखुको चाहिँ कति छ 620 प्रति क्विन्टल रहेको छ। गहुँको चाहिँ 3945 प्रति क्विन्टल र त्यसै गरेर उखुको चाहिँ 620 प्रति क्विन्टल रहेको छ है। अन्त सहकारी मार्फत 8000 मेगाटन र खाद्य व्यवस्था कम्पनी मार्फत 14,450 मेगाटन खरिद भएको छ। सहकारी मार्फत चाहिँ 8000 मेगाटन चाहिँ खरिद भएको छ। त्यसै गरेर खाद्य व्यवस्था कम्पनी मार्फत चाहिँ 14,450 मेगाटन खरिद भएको छ। त्यसै गरेर विनियोजित 37.31 अर्बमध्ये फागुनसम्ममा चाहिँ 24.22 अर्ब खर्च भएको छ है। र त्यस्तै गरेर नीतिगत व्यवस्थाहरू छ, यो त पढ्नु पर्दैन। अब उद्योगतर्फ जाउँ।
उद्योग क्षेत्र कुल दर्ता उद्योगहरू 2000 फागुनसम्म चाहिँ जम्मा जम्मै 11,140वटा उद्योगहरू चाहिँ के भएका छन् भन्दाखेरि दर्ता भएका छन्। चालु आवधिक योजनामा भन्दा चाहिँ 921वटा उद्योगहरू दर्ता भएका छन् है, 921वटा दर्ता भएका छन्। कुल स्वीकृत लगानी 2082 फागुनसम्ममा चाहिँ रु 54 खर्ब 44 अर्ब 6 करोड पुगेको छ, 54 खर्ब 44 अर्ब 6 करोड पुगेको छ। उद्योग विभागबाट रु 37 अर्ब 27 करोड 37 खर्ब 27 अर्ब 54 करोड र लगानी बोर्ड नेपालबाट रु 27 खर्ब 26 अर्ब 52 करोड लगानी स्वीकृत भएको छ। ओके, स्वीकृत भएको छ। कुल गार्हस्थ उत्पादनमा उत्पादनमूलक उद्योगको योगदान 5.72% र मूल्य अभिवृद्धिको वृद्धिदर औसत 4.03% रहेको छ है। अनि त्यसरी रोजगारी सिर्जना कुल दर्ता उद्योगबाट चाहिँ अनुमानित चाहिँ कति रोजगारी सिर्जना भएको छ भन्ने सोध्यो भने चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि 7,85,520 जनालाई चाहिँ रोजगारी सिर्जना भएको छ। बल्ल कतिजनालाई रोजगारी सिर्जना भएको रहेछ भन्दाखेरि 7,85,720 जनालाई चाहिँ रोजगारी सिर्जना भएको छ है। 7,85,720 जनालाई चाहिँ रोजगारी सिर्जना भएको छ। 7,85,720 जनालाई चाहिँ 520 जनालाई रोजगारी सिर्जना भएको छ। चालु आवधिक आर्थिक वर्षको फागुनसम्ममा थप 921 उद्योगबाट 39,546 रोजगारी सिर्जना हुने अनुमान गरिएको छ। त्यसै गरेर वैदेशिक लगानी FDI भनेको छ है। प्रदेशगत स्थितिमा चाहिँ कुन कुन प्रदेश रहेछ, लघु घरेलु तथा साना उद्योग दर्ता गण्डकी प्रदेशमा सबैभन्दा बढी गण्डकी प्रदेशमा छन् है, सबैभन्दा बढी चाहिँ गण्डकी प्रदेशमा छन्। मध्य प्रदेशमा न्यूनतम 4.8% रहेका छन् कुल घरेलु है, कुल घरेलु चाहिँ रहेका छन्। त्यसै गरेर आर्थिक वर्ष लगानी बोर्ड नेपाल। ल अब यो हेरौँ है त। जस्तै उद्योग दर्ता विवरण 2082 फागुनसम्ममा चाहिँ उद्योगको सङ्ख्या चाहिँ कति छ भन्दाखेरि 1541वटा है। यो चाहिँ जान्नुपर्छ है, तपाईँले यो चाहिँ जान्नुपर्छ, माथिको नहेरे पनि यो चाहिँ जान्नुपर्छ। ठुला उद्योग भनेको चाहिँ 1541वटा रहेका छन्, मझौला भनेको चाहिँ 2237वटा छन् र साना उद्योग भनेको 7362वटा छन्, 7362वटा र जम्मा चाहिँ 11,140वटा जम्मा उद्योगहरू रहेका छन् है। जम्मा उद्योगहरू कति रहेका छन्? 11,140वटा उद्योगहरू रहेका छन्। उद्योग चाहिँ यो 2082 फागुनसम्ममा उद्योग दर्ता विवरणहरू चाहिँ जस्तै 2082-83 को फागुनसम्ममा चाहिँ कति उद्योग दर्ता भयो त भन्दाखेरि ठुला उद्योगहरू चाहिँ 54वटा दर्ता भएका छन् है। ठुला उद्योग चाहिँ 54वटा दर्ता भए। त्यसै गरेर मझौला उद्योगहरू भनेको चाहिँ 44वटा दर्ता भए। त्यस्तै गरेर मझौला उद्योग भनेको चाहिँ 44वटा दर्ता भए। त्यस्तै गरेर साना उद्योग भनेको चाहिँ 823वटा दर्ता भए, 823वटा दर्ता भए। त्यस्तै गरेर 921वटा, जम्मा चाहिँ 921वटा उद्योगहरू दर्ता भएका छन्। अनि त्यस्तै गरेर वर्गीकरणहरूलाई चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय 2082 सुरुदेखि 2000 फागुनसम्ममा चाहिँ जस्तै उद्योगहरूलाई विदेशी लगानी स्वीकृतको उत्पादनमूलक उद्योग, सेवामूलक उद्योग, पर्यटनमूलक उद्योग भनेर यो चाहिँ वर्गीकरण गरेको छ। कृषि तथा वन पैदावारमा आधारित सूचना प्रसारण तथा सञ्चार प्रविधिमा आधारित खनिज पूर्वाधार जम्मा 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 गरेर यो चाहिँ गरेको छ है। यो हेर्नु होला। अनि त्यसै व्यापारको कुरा गरौँ। व्यापारमा चाहिँ चालु आर्थिक वर्षको फागुनसम्ममा भटमासको तेल है, भटमासको तेल, अलैँची पाम तेल, जुटका सामान, चाउचाउ लगायतका वस्तुहरूको निर्यात बढेको छ भने zinc seat, particle board, cement, ऊनी गलैँचा, हस्तकलाका सामान लगायतका वस्तुहरूको निर्यात घटेको छ है। अनि त्यसै गरेर कुल निर्यात चाहिँ कति भयो त भन्दाखेरि कुल वस्तु निर्यात कति भयो? 1 खर्ब 91 अर्ब 11 करोड रहेको छ। 1 खर्ब 91 अर्ब 11 करोड, 1 खर्ब 91 अर्ब 11 करोड रहेको छ। कुल वस्तु आयात भनेको चाहिँ 12 खर्ब 89 अर्ब 25 करोड रहेको छ। 12 खर्ब 89 अर्ब 25 करोड, 12 खर्ब 89 अर्ब 25 करोड रहेको छ है। अनि कुल वैदेशिक व्यापार भनेको चाहिँ 14 खर्ब 80 अर्ब 36 करोड रहेको छ। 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 14 खर्ब 80 अर्ब 36 करोड रहेको छ है। अनि त्यस्तै गरेर ओके, अनि कुल वैदेशिक व्यापार भनेको चाहिँ 14 खर्ब 80 अर्ब 36 करोड रहेको छ। ओके, कुल वस्तु व्यापार निर्यात अंश भनेको चाहिँ कति छ भन्दाखेरि 12.9% रहेको छ। अनि त्यसै गरेर सूचकाङ्कको कुरा गर्दाखेरि कुल वस्तु व्यापार घाटा चाहिँ कति छ भन्दाखेरि व्यापार घाटा चाहिँ 10 खर्ब 98 अर्ब 14 करोड छ है। 10 खर्ब 98 अर्ब 14 करोड रहेको छ। 10 खर्ब 98 अर्ब 14 करोड रहेको छ। यो चाहिँ वस्तु घाटा भयो। आयातको अवस्था बढेका देशहरू चाहिँ सबैभन्दा बढी चाहिँ भारत हो। भारत चाहिँ प्लस 1% बढेको छ। त्यसै गरेर अरू हेर्न पर्दैन खासै, यसमा सोध्दैन। पर्यटनतर्फ जाउँ। पर्यटन आगमन तथा बसाइ भनेको चाहिँ सन् 2025मा 11,62,365जना, यो चाहिँ हेर्नुपर्छ। ओके, 11,62,365जना पर्यटक नेपाल भित्रिएको छन् है। यसलाई चाहिँ सोधिरहेको छ है। 2025मा चाहिँ 11,62,365 पर्यटक नेपाल भित्रिएका छन्। 2024को तुलनामा 1.3%ले वृद्धि भएको छ, 1.3%ले वृद्धि भएको छ। औसत बसाइ अवधि चाहिँ 16.34 दिन पुगेको छ है। यसलाई पनि जान्नु पर्यो तपाईँले, यति व्यापारमा चाहिँ जान्नुपर्ने कुरा चाहिँ यो छ है। अब पहिला चाहिँ 2024मा चाहिँ 13.30 दिन थियो भने अहिले चाहिँ बढेर चाहिँ 16 दिन पुगेको छ, 16.34% बढेको छ। पर्यटकको मुख्य उद्देश्य भनेको चाहिँ बिदा हो, मनोरञ्जनमा चाहिँ 60.2% रहेको छ। तीर्थयात्रामा चाहिँ 14.4% रहेको छ। पदयात्रा पर्वतारोहणमा चाहिँ 14.2% र अन्यमा चाहिँ 11% रहेको छ है। अनि त्यसै गरेर पर्यटन आम्दानी भनेको छ सन् 2025मा पर्यटन आय 87 अर्ब 37 करोड, 87 अर्ब 37 करोड 16 लाख पुगेको छ है। सन् 2025मा चाहिँ भ्रमण आय चाहिँ कति पुगेको छ भन्दाखेरि 87 अर्ब 37 करोड 16 लाख पुगेको छ। अनि प्रति पर्यटक दिन औसत खर्च चाहिँ कति गर्छन् भन्दाखेरि यिनीहरूले 33.08 अमेरिकी डलर गरेका छन्। 33.08 अमेरिकी डलर गर्ने गर्छ। प्रति पर्यटक प्रतिदिन औसत खर्च कति दिन गर्छन् भन्दाखेरि 33.08 प्रति अमेरिकी डलर गर्ने गर्दछन्। 33.08 अमेरिकी डलर गर्ने गर्दछन्। 33.08 अमेरिकी डलर गर्ने गर्दछन्। 33.08 अमेरिकी डलर गर्ने गर्दछन् है। अनि पर्वतारोहणलाई आब्दन भनेको छ, यो चाहिँ तपाईँहरूले खासै सोध्दैन है। अनि उद्योगहरूको वर्गीकरण गर्दाखेरि पर्यटन उद्योगहरू चाहिँ कति छन् भन्दाखेरि 2613वटा पर्यटन उद्योगहरू रहेका छन्। 2613वटा पर्यटन उद्योगहरू रहेका छन्, यसलाई हेर्नु होला। अनि पर्यटनको उद्देश्य र प्रमुख विधा मनोरञ्जन चाहिँ 62.2%, 60.2%, तीर्थयात्रामा चाहिँ 14.4%, पदयात्रामा चाहिँ 14.2% र अन्यमा चाहिँ 11.2% रहेका छन्। यो चाहिँ प्रमुख स्रोतहरू चाहिँ कहाँ कहाँबाट आउँछन् भन्दाखेरि अमेरिका, सबैभन्दा धेरै चाहिँ अमेरिकाबाट आउँछ, त्यस पछाडि चाहिँ भारतबाट, अमेरिकाबाट, त्यस्तै गरेर चिनबाट, त्यस्तै गरेर बेलायतबाट, बङ्गलादेशबाट, त्यस्तै गरेर बङ्गलादेशबाट, त्यस्तै गरेर अस्ट्रेलियाबाट है, त्यस्तै गरेर श्रीलङ्काबाट, त्यस्तै गरेर थाइल्यान्डबाट, अनि जर्मनीबाट, अनि जापानबाट है, जापानबाट यिनीहरू चाहिँ आउने गर्दछन्। ओके, यो चाहिँ आउने गर्दछन्। अस्ट्रेलियाबाट 50,000 आउँछन्, श्रीलङ्काबाट 38,000, थाइल्यान्डबाट चाहिँ 30,000, जर्मनीबाट 30,000, जापानबाट 25,000 आउने गर्दछन् है। अनि त्यसै गरेर पर्वतारोहण र पूर्वाधार विकास भनेको छ, वितरण पर्वतारोहण दल भनेको छ 2374, अनि त्यसै गरी पर्वतारोहण सङ्ख्या भनेको 919191वटा रहेका छन्। ओके, अनि त्यसै गरेर प्रमुख सूचकहरू चाहिँ हामीले गरिसकेका छौँ यहाँ है। अनि त्यसै नेपालको हवाई यातायातको कुरा गर्दै गर्दाखेरि 2082 फागुनसम्ममा फागुनसम्म 5 नेपाली र 27 विदेशी गरी अन्तर्राष्ट्रिय यातायातको कुरा गरिरहेका छौँ। यातायात चाहिँ हामीहरूले भोलिको क्लासमा डिस्कस गर्नेछौँ। भोलिको पार्ट टू पनि चाहिएको छ भने चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि कमेन्टमा पार्ट टू लेख्नु होला है। पार्ट टू चाहिँ भोलिको क्लासमा डिस्कस गर्नेछौँ। आज भिडियो लामो हुन्छ। यातायातबाट तल चाहिँ हामीहरूले यातायातको कुरा गर्नेछौँ है। त्यस्तै गरेर यातायात भइहाल्यो, त्यस्तै गरेर हामीले यातायात यत्रो छ है, हेर्न सक्नुहुन्छ। त्यसै गरेर ऊर्जा भयो, शिक्षा भयो, स्वास्थ्य भयो है। अनि त्यस्तै गरेर लगभग 500देखि 600वटा हाम्रो चाहिँ एमसिक्यूहरू पनि छन्, तिनीहरूलाई पनि डिस्कस गर्नेछौँ। यही पिडिएफमा छ। हामीसँग 13 पेज नम्बर पुगेको छ, हामीसँग 51 पेज नम्बरको छ। यसलाई चाहिँ हामी डिस्कस गर्नेछौँ। ल, आजलाई चाहिँ यति गरौँ है। तपाईँहरूले चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला अनि चाहिँ पार्ट टू लेख्नुहोला। पार्ट टू लेख्नुभयो भने चाहिँ भोलिबाट हामीले यातायातबाट स्टार्ट गर्नेछौँ। ओके, हस्, धन्यवाद।